हजुर गाइज, यहाँ चाहिँ एकदम ठुलो बोबाल चाहिँ च्याउ फल्या रहेछ। अस्ति नै देखेको भए चाहिँ लगेर खाँदा हुन्थ्यो, यत्तिकै खेर गएछ। अहिले चाहिँ म टक्क एक्लै कान्छा सरलाई चाहिँ मासतिरबाट उता पठाएर चाहिँ म टक्क एक्लै झर्दैछु है त गाइज। म अहिले अब केही मिनटपछि चाहिँ तल पुगिनेछ, म एक्लै जाँदैछु अहिले चाहिँ। अब यहाँ यो ठाउँबाट चाहिँ रमिता हेर्ने साह्रै सुर छ क्या, कसरी तर कटेर जाने, अब बबाल गहिरोहरू छ क्या, अब कसरी जाने तर, जाने ठाउँ चाहिँ कहाँ छ? यहाँ त नि मान्छे पसी गइयो भने त डुबी गइ नै रहेछ त, अनि नदेख्दो रहेछ नभेट्दो रहेछ नि, त्यस्तो खाल्टो रहेछ त, च्याउहरू त निकै सकियो। आमामामा कस्तो बबाल गहिरो छ क्या, हेर्नु त गाइस तल हेर त, यो कुन डाँडाबाट हो तल देखिन्छ क्या हाम्रो गाउँठाउँहरू। यहाँ पसेर चाहिँ हेरौँ कि भनेको कहाँ हो गाउँ छैन हौ, कहाँबाट हेर्छ, अलिक तलतिरको डाँडाबाट हो कि यहीँबाट हो कि अलिक तलतिर रहेछ। म गएन त ल यस त्यो डाँडाबाट चाहिँ देखाउन सकिनँ। म चाहिँ टक्क अहिले एक्लै फर्किँदैछु। अघि चाहिँ निकै थिए साथीहरू, धेरै थिए पार्टनरहरू। माथि यसो क्यारम बोर्ड खेलियो, बसियो, गरियो, खाइयो, खाजासाजा खाइयो। त्यसको त भिडियो मैले थोरै अगाडि देखाएको छु होला। र धेरै कुराहरू यहाँ भयो, यसो कुराहरू गफ भयो हाम्रो पूर्व वडा अध्यक्षहरूसँग अनि वर्तमान वडा अध्यक्षहरूसँग पनि र अन्य साथीहरूसँग पनि, शिक्षक साथीहरू र पार्टनर साथीहरू सबैसँग चाहिँ यसो कुराकानी राजनीतिदेखि लिएर सम्पूर्ण सम्पूर्ण विषयको कुराहरू भयो। तर त्योहरू चाहिँ मैले प्रस्तुत गर्नु सकिनँ, किनकि मसँग सबै सिस्टमहरू छैन क्या। सिस्टमहरू नभएपछि अलिक गाह्रै पर्दो रहेछ, त्यही भएर मैले प्रस्तुत गर्नु सकिनँ। अहिले म एक्लै जाँदैछु, अर्को केही मिनटमा चाहिँ पुग्नेछु घरमा। यस्तै गोबटार जाँदा पनि मैले सबै देखाएको थिएँ, सिनहरू चाहिँ सबै यहाँ गरेको थिएँ। त्यो यत्तिकै गर्दा चाहिँ गाह्रो पर्छ क्या, त्यो हातले यसरी बोकेर चाहिँ हिँड्नुपर्छ फोन, गाह्रो पर्छ। सिनहरू चाहिँ बवाल देखिराखेको छ क्या, पारीको सिन, कहाँ कहाँको सिन टक्क दामी देखिएको छ क्या। त्यो डाँडाबाट पो हो क्या सायद देखिने। म चाहिँ यहाँ गएँ, यो डाँडाबाट चाहिँ होला टक्क चमान्दा आप्पो कति हौ च्याउहरू थोरा थिएन रहेछ क्या, खाने च्याउहरू आम्मा त्यत्तिकै खेर गएछ क्या मामाका नखाएर, थोरा रहेन रहेछ च्याउहरू। यहाँबाट चाहिँ होला क्या तलदेखि, यहाँबाट चाहिँ तल ग्राउन्डहरू ढुङ्गै ढुङ्गा, यो गाउँ पारी सुबाङहरू सबै टक्क देख्न सकिन्छ है त गाइस। अझ परतिर कहाँबाट चाहिँ राम्रो देखिन्थ्यो, कहाँ कहाँ थाहा नै भएन। म पनि यहाँ चाहिँ बसिराखेको छु गाइस, टक्क एक्लै झर्दैछु। सबै अब झर्दा झर्दा एक्लो भयो क्या, अघि जानु चाहिँ सँगै गयो। अहिले पनि माथितिरसम्म चाहिँ कान्छा सर हेड सर हाम्रो काभ्रेको हेड सरसँग आइयो। अहिले चाहिँ म एक्लै छु गाइज, एक्लै नै झर्दैछु। तल कोहरू बोलिरहेको छ ल, झर्दैछु भन्नुपर्छ, टक्क म बसिराखेको छु है त गाइज। अब म झरेकोहरू पनि यसो देखाउने प्रयास गर्छु है त गाइज। ल अहिलेलाई अगाडि बढेँ है त। पक्कै पनि गाइज म चाहिँ अब ओह्रालो झर्ने क्रम जारी छ है, टक्क टक्क ओह्रालो झरिँदैछ। बाटो चाहिँ एकदम अप्ठ्यारो अप्ठ्यारो छ र पनि म एक्लै चाहिँ पुरा रनिङ दिँदै झर्दैछु है त गाइस। अस्ति गोप्टा जाँदा उकालो सियाएर थिएँ, कुद्दा अलिक ओह्रालो चाहिँ सजिलो लाग्छ क्या, लडियो भने चाहिँ फेरि अलिक नमजा होला, तर हिँड्नु चाहिँ अलिक ओह्रालै सजिलो लाग्छ क्या मलाई चाहिँ। उकालो जाँदा त सास बढेर खासै मोटाउनु त मोटाइएको छैन, पुरै सास बढ्ने क्या उकालो चाहिँ। हो या हिँड्दा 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 दिमाग खराब हुन्छ क्या। पहिला स्कुल भिडियो चाहिँ अघि काटिएछ, काटेर पनि यहाँ चाहिँ पहाडको ढुङ्गा बवाल छ है गाइस। कहाँ जुम गरेर बसेको थियो टक्क यहाँ पहाडको ढुङ्गा चाहिँ देख्न सकिन्छ है त गाइस। टक्क ढुङ्गाहरू चाहिँ यहाँ पहिला मैले पनि हिजो अस्तिको मैले यसमा पनि बताएको थिएँ। ढुङ्गाहरू चाहिँ साह्रै छ क्या। माथिबाट एकचोटि माथिबाट चाहिँ करिङ्गल झारेर लगाएको थियौँ। के गर्दा हौ तुम्मा? यहाँ हाम्रो तुम्मा चाहिँ बसिराखेको रहेछन् है त गाइस, सरी टक्क बसिराखेको रहेछन् जाँड खाएर टक्क। यहाँ के हो यो पनि खानुभएछ, फेरि फेरि काँक्रा काँक्रा पनि खानुभएछ अनि बसिराख्नु भएको छ है त गाइस। टक्क छाडा बोल्दै बसिराख्नु भयो। यहाँ चाहिँ हाम्रो ए ए
आउँछ नि हरेलैको भाडा तिरौँला, जाउँला हजुर कसै काममा बनी गर्नलाई, बनी गर्नलाई,
डान्स हाने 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 खतरा हाने
बनी गर्न गएछु नि आज त बर्तन खान्छु आएछु फिरेर।
खतरा हाने खतरा ओहो
म चाहिँ साह्रै यहाँ फोटो खिच्दैछ।
खतरा हाने खतरा हाने हान्दैछ नि।
अनि छ नि हाम्रोमा गरिब छौँ नि हामी, गरिब छौँ नि हामी, किन भने यति साह्रो रेलको धोका चलस थुनेर, हो चलस थुनेर।
ओहो ओहो हाने हाने ओहो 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 ओहो
गरिबमा रहेछु नि म पनि, गरिबमा रहेछु नि म पनि, त्यस्तै हो नि मलाई नि हेप्दो रहेछन् गाउँमा नि सबै भनेछन्, हो सबै भनेछन्, सबै भनेछन् हजुर सबै भनेछन्। छोरा छने तिनै विदेशमा, मलाई पनि भोलि हजुर हेरी गर्छन् नि। त्यस्तै भन्छु गरिब कान्छा छोरो गरिब, कति साह्रो घोचारे जहिले भन्यो अघि देऊ नभने भन्दा नि माछा सानो छ्याने तातो पानी खरै तताउने हो नि, हो छ्याने पानी तताउने हो नि। घरमा आइने रहेछ नि कर्म दुखे अब के रहेछु नि हावा ए हजुर। यो सानोलाई के भन्छ, घरमा नि हावा आएछु नि रहेछु नि हावा छोरासँग रहेछु म नि साह्रो हो रहेछु नि हौ साह्रो। आमा नि नरोनी आज, ए आमा नि नरोनी आज, छौने हामी चरबाई छोरा भनी बुझ्छु तँलाई पनि नजा भने घुमाइतिरै हामी आफै ल्याउँछौँ, आफै ल्याउँछौँ भने मलाई आफै ल्याउँछौँ भने। आएर छोरासँग बराबरी हौ आँसु झरेछ, आँसु झरेछ। छन्ने छोरा राजा जस्तो चरे भई मन्त्रिनी बनिसक्या हो, मन्त्रिनी बने। आज मैले सकिनँ कान्छा छोरालाई, त्यसलाई पनि लाउँछु बाटो, लाउँछु बाटो त्यसलाई। टुरी भई रडी भने एक्लै हो, रडी भने एक्लै।
के भयो अरे?
ओ सानो आज कहाँदेखि आएर म चाहिँ किन आउँदैन त? म चाहिँ त्यत्रो पानीमा चाहिँ दग्द दग्दै कहाँदेखि खोजेर ल्याउँछ कान्छा जाउँ कान्छा जाने हो। बच्चाहरू मैले हुर्याउँछ नि साला सबै सँगसँगका
के सम्झिँदै रुनुहुन्छ कि क्या हो नि सपना?
के मलाई त्यो ठाउँ धोका दिनु हुन्छ त।
रुनु हुँदैन नि त्यसरी।
यति बेला कान्छु सानो सानो मुजी टुकाउँछु पर्छ नि हान्छ मुजी त्यसको के अरे त्यसको निहालो कम्ती छ।
हुँदैन हौ त्यसरी त,
किन हुँदैन हौ?
हुँदैन,
तिम्रो काम कति हुन्छ, कति रुन्छु अनि मलाई
हुनुहुँदैन त्यसरी भन्दा।
के म छोरालाई के थाहा छ हौ, मलाई थाहा छ। ऊ लानु त्यो मान्छे ऊ छोरा ऊ त्यो लानु त्यो उठाएर लानु हुन्छ, यो खोजेर लानु। अब के रोकै खोज्छु किन सानो सब काम गर्नु पनि मलाई
चिन्नुहुन्न रहेछ हौ, चिन्नुहुन्न रहेछ। म कान्छो हो नि,
के त्यो छोरालाई
म कान्छा हो, कान्छा।
खुवाते
किन होइन हौ?
खुवाते
साइला त विदेशमा पो छ त।
खुवाते म चिन्दिनँ, कान्छाको अर्कै छ,
हो, कान्छा कहाँ छ त अनि? कान्छा कहाँ छ भनिहाल्नु? साइला चाहिँ कहाँ छ?
सानै मरेको
को? हावा कुरा चाहिँ नगर्नु है तपाईँ, हावा कुरा गर्नु, हावा कुरा गर्नु हुँदो रहेछ है।
कुरा गर मैले नभन न हौ त्यसरी।
हावा कुरा उपर कोहरू बोल्छन् हौ? टन्नै बोल्छन्। ल हेलो हजुर हजुर साथी हो, यहाँ चाहिँ तुम्मासँग रमाइलो कुरा गरेर म चाहिँ फर्किँदैछु। यहाँ चाहिँ अस्ति सिम्बी रोपिराखेको रहेछ, यसको अचार चाहिँ मलाई साह्रै मनपर्छ र यो पनि टिपेर चाहिँ बोकिराखेको छु है त गाइस। पुरा अहिले चाहिँ हाम्रो गाउँमा हेरौँ न हो, धुम्मेर पुरा के भयो भयो क्या। अहिले कहिले धुम्मिन्छ, अहिले पानी पर्छ। अघि वहीँ माथि उठाउने बेलामा चाहिँ मान्छे मरेको उठाउने बेलामा चाहिँ साह्रै पानी परेको थियो। अब चाहिँ म यहाँ झरिसकेको छु। अस्ति पनि मैले तुम्मासँगको भिडियो चस्सो चस्सो हालेको थिएँ। अब चाहिँ म घर पुग्ने लागेँ त, बाटो अप्ठ्यारो छ, अहिले काट्दै गर्दै बनाएँ। यो चाहिँ मनपर्छ र यो रुखबेडा पनि मैले ल्याएको छु यता गाइस। पक्कै पनि साथी हो, माथि चाहिँ मकै अघि हामी गएकोमा चाहिँ त्यहाँ हरियो देख्दै हुनुहुन्थ्यो। हाम्रोमा चाहिँ पुरै सुकिसकेको छ, ढँडहरू पनि सुकिसकेको छ। त्यहाँ चाहिँ पुरा हरियो देखिन्थ्यो र त्यहाँ पनि मैले जुका चाहिँ यस्तो देखाएको छु होला सायद। जुकाहरू पाइन्छ क्या खतरा खतरा टोकेर, तर खाँदा पनि नराम्रो खुन मात्र खान्छ भन्छन्। खासो के हो, जुकाहरू पाइन्छ। यहाँ हाम्रोतिर चाहिँ पाउँदैन है, जुकाहरू पाउँदैन। माथि लेकतिर चाहिँ साह्रै पाउँछ क्या। टक्क म चाहिँ यसरी फर्किँदैछु है त गाइस। अब चाहिँ यति भन्दै मेरो माङ्युङ विनोद युट्युब च्यानल चाहिँ को भिडियो चाहिँ हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद भन्न चाहेँ। माङ्युङ विनोद युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। झन्डै अड्क्यो, बोरी पनि अड्क्यो। यहाँ अहिले रोडमा निक्लेर चाहिँ म गइसकेको छु, अब पुग्न आँट्यो। अस्ति मैले सायद यहीँ कहाँबाट गोप्टा जाँदा चाहिँ भिडियो गरेको थिएँ। आज यहीँ चाहिँ यो आजको भिडियो चाहिँ यहीँ म अन्त्य गर्न चाहन्छु है त।